आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल असोज महिनाको तुला राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त तपाईहरूको आफ्नै राशि हो। तुला राशिका जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरू कहीँ कतै नजानुहोला, बरु घरको काम गर्नुहोस्। अन्तिमसम्म राशिफल हेर्ने र सुन्ने गर्नुभयो भने असोज महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्नुभएको छ, सधैँ राशिफल हेर्न रुचाउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएप अथवा सिधै मोबाइलमा फोन गर्न सक्नुहुन्छ। 9847844095, 980995 60557 तपाईको लागि खुला रहेको छ। हामी असोज महिनामा तुला राशिको कुन कुन विषयवस्तुको बारेमा जानकारी दिन्छु, त्यो कुरा म तपाईको माझमा पहिला शीर्षक बताउँछु। असोज महिनामा तपाईको लागि शुभ अङ्क कुन रहेको छ, हामी शुभ अङ्कको बारेमा चर्चा गर्छौँ। त्यसैगरी अशुभ अङ्क कुन रहेको छ, अशुभ अङ्कको बारेमा चर्चा हुनेछ। शुभ बार कुन रहनेछ र अशुभ बार कुन रहनेछ, असोज महिनामा तुला राशिको बारेमा चर्चा गर्छौँ। त्यसैगरी असोज महिनामा कुन राशिसँगको सम्बन्ध तपाईहरूको राम्रो हुन्छ, कुन राशिसँगको सम्बन्ध नराम्रो हुन्छ, त्यो विषयमा चर्चा गर्छौँ। र असोज महिनामा कुन कुन गते तपाईलाई शुभ रहेको छ र कुन कुन गते अशुभ रहेको छ, त्यो कुरामा चर्चा गर्छौँ। र असोज महिना राम्रो र शुभ बनाउनको लागि कुन कुन क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ, कुन कुन क्षेत्रमा समस्या रहेको छ, त्यो विषयमा चर्चा गर्छौँ। र समस्याका हलसहितको केही उपायहरू पनि हामी तपाईको माझमा बताउने प्रयास गर्छौँ। त्यति मात्र नभएर यो लग्न भावबाट तुला राशिको विशेष गरेर हामीले नेतृत्व कस्तो रहेको छ, व्यक्तित्व कस्तो रहेको छ, यी विषयवस्तुमा हामी चर्चा गर्छौँ। जति पनि तपाईँ तुला राशि हुनुहुन्छ, तुला राशिहरूको तपाईहरूको नेतृत्व कस्तो छ, व्यक्तित्व कस्तो छ, मान सम्मानको अवस्था कस्तो रहेको छ, असोज महिनामा तुला राशि 2081 बारेमा चर्चा गर्छौँ। धन पैसा कस्तो रहनेछ, आम्दानी, आय आर्जन, नाता, कुटुम्ब, आफन्तसँगको सम्बन्ध कस्तो रहनेछ, बोलीको प्रभाव के कस्ता रहनेछ, अध्ययन अध्यापनको क्षेत्रमा के कस्तो रहनेछ, हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी यो तुला राशिको तेस्रो भावबाट हामी दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, तपाईको पराक्रम कस्तो रहनेछ, यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी यहाँहरूको सुख सुविधा कस्तो रहेको छ, पारिवारिक सुख, अनि त्यसैगरी घरायसी सुख, विदेशको अवस्था कस्तो रहनेछ, सवारी साधन, गाडी, यहाँहरूको भौतिक स्रोत साधनहरू के कस्ता रहनेछन्, मातृपक्षको सुख, घर परिवार आफन्तको साथ र समर्थन कस्तो रहनेछ, घर निर्माण, जग्गा जमिन जोड्ने आदि कुराहरूको अवस्था कस्तो रहनेछ, समग्र सुखको अवस्था हामी हेर्छौँ। पढाइ क्षेत्रमा अध्ययन गर्छौँ, सन्तानको अवस्था अध्ययन गर्छौँ, तपाईको नयाँ ज्ञान, नयाँ समाचार, अध्ययन अध्यापनको क्षेत्रको बारेमा चर्चा गर्छौँ, प्रेमको बारेमा हामी चर्चा गर्छौँ। त्यसैगरी असोज महिना तुला राशिको स्वास्थ्य अवस्था कस्तो रहनेछ, रोगको अवस्था कस्तो छ, मुद्दा मामिलाको अवस्था कस्तो छ, शरीरको अवस्था कस्तो रहनेछ, माउली पक्षको सम्बन्ध कस्तो रहनेछ, रोकिएका कामहरू के कस्ता छन्, त्यसैगरी व्यवसायको योगहरू, विदेशको योगहरू, विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। सप्तम स्थानबाट हामी वैवाहिक जीवन, प्रेम सम्बन्धको कुराहरू पनि अध्ययन गर्छौँ। है, यहाँहरूको विवाह कस्तो छ, दाम्पत्य जीवन, बुढाबुढी बीचको माया प्रेम कस्तो छ, यदि अविवाहित हुनुहुन्छ भने प्रेमी प्रेमिका बीचको सम्बन्ध कस्तो रहेको छ, यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी रोग, मुद्दा मामिला, चोटपटक दुर्घटनाको अवस्था के कस्तो रहनेछ, गोप्य कुराहरू प्राप्त गर्ने, खोज अनुसन्धानको क्षेत्रहरूमा के कस्तो सफलता लिन सक्नुहुन्छ, यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी तपाईँको भाग्य कस्तो रहनेछ, तपाईँको गुरुजन, मानिजन, पिताजन, अग्रज व्यक्तिसँगको सम्बन्ध कस्तो रहनेछ, भाग्यले कतिको साथ दिन्छ, यी विविध विषयवस्तुमा चर्चा रहनेछ। त्यसैगरी चतुर्थ भावबाट तपाईको दशम भावबाट तपाईको कर्मको अवस्था के रहेको छ, राज्यको अवस्था के रहेको छ र सामाजिक नेतृत्वदायक भूमिका कस्तो रहनेछ, अग्रज व्यक्तिसँगको सम्बन्ध कस्तो रहनेछ। तुला राशि तपाई जुन अवस्थामा हुनुहुन्छ, जागिरी, विदेश, व्यवसाय जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा तुला राशिको व्यक्तित्व जे काम गरिरहनु भएको छ त्यो कामको अवस्था कस्तो रहनेछ, तपाईको कर्मको प्रतिफलको बारेमा हामी चर्चा गर्छौँ। त्यसैगरी आम्दानीको अवस्था अनि उपहारहरू, हिजो मेहनत गर्नुभयो, मेहनतको फलहरू कस्तो रहनेछ, विगतमा रोकिएका कामहरूको अवस्था के छ, भोलिका दिनमा नयाँ काम, अर्थ उपार्जन, आय आर्जन अथवा आफूलाई फाइदा हुने ती कामहरूमा तपाईको चाहिँ अवस्था कस्तो रहनेछ, यी विविध विषयवस्तुमा चर्चा र परिचर्चा रहनेछ। त्यसैगरी बाह्रौं भावबाट विदेशको योगहरू, खर्चको योगहरू के कस्तो रहनेछ भन्ने कुरा हामी बाह्रौं भावबाट विशेष चर्चा गर्छौँ। खर्च वृद्धिको योगहरू अनि त्यसपछि तपाईको चाहिँ विदेशको योगहरू, घरभन्दा बाहिरको कर्महरू, विविध विषयवस्तुमा ससाना स्वास्थ्यका समस्याहरू, छरछिमेक आफन्तसँगको सम्बन्धहरू, यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। तुला राशि 2081 साल असोज महिनाभरि कस्तो रहनेछ। अब सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने अब यो तुला लग्न हो, त्यसैगरी तुला राशिको कुण्डली हो। हामी जहिले पनि के बुझौँ भने आफ्नो राशिको स्वामी ग्रह रहन्छ। तुला राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह हो। तपाईको राशिको स्वामी ग्रह शुक्र ग्रह आफ्नै घरमा लग्न भावमा गएर बस्नु भएको छ, यानि कि तुला राशिको शुक्र आफ्नै भावमा रहनु, आफ्नै घरमा रहनु शुभ मानिन्छ। तपाईको मान सम्मान, पद र प्रतिष्ठाको हिसाबले तुला राशि असोज महिना शुभ र राम्रो रहेको छ। नेतृत्व क्षमता ठिकै रहला, मान सम्मानको अवस्था राम्रै होला, बौद्धिक क्षमताको अवस्था राम्रै होला, यी कुराहरू राम्रो देखिन्छ। तर यहाँनिर हामीले के बुझौँ भने तुला राशिको स्वामी अष्टम भावको मालिक पनि हो शुक्र। अष्टम भावको मालिक पनि हो शुक्र। असोज महिनामा तुला राशिले खोज अनुसन्धान क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि आन्तरिक कुराहरू, गोप्य कुराहरू, गोपनीयताका कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाई खोज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, वैज्ञानिक क्षेत्रमा हुनुहुन्छ, दार्शनिक क्षेत्रमा हुनुहुन्छ, धार्मिक तथा आध्यात्मिक क्षेत्रमा रहनुहुन्छ भने तुला राशिको असोज महिना राम्रो र शुभ अवस्था देखिएको छ। तपाई ब्याङ्किङ सेक्टरमा कामहरू गर्नुहुन्छ, स्वास्थ्य लाइनको क्षेत्रमा काम गर्नुहुन्छ, जागिरी गर्नुहुन्छ, विलासिताको क्षेत्रमा व्यापार व्यवसाय गर्नुहुन्छ, फ्यान्सी गर्नुहुन्छ, कस्मेटिक गर्नुहुन्छ, पार्लर गर्नुहुन्छ, गिफ्ट पसल गर्नुहुन्छ। मानिसले जीवनमा जति पनि लगाउने खाने मोज मस्तीका व्यापार बिजनेसहरूमा काम गर्नुहुन्छ, राम्रो सफलता दिन सक्नुहुन्छ। शुक्र ग्रह आफ्नै घरमा, विशेष गरेर शुक्रलाई धनको कारक मानिन्छ, सुखको कारक मानिन्छ। त्यसकारण तपाईको सुख, समृद्धि, नेतृत्व, कार्य सफलता, मान सम्मान, धन, यश, आराम राम्रो मानिन्छ। शुक्रलाई सवारी साधन, विलासिताको क्षेत्रमा पनि हेर्ने गरिन्छ। बाइक, गाडीहरू, स्कुटरहरू चढ्न चाहनुहुन्छ असोज महिनामा, नयाँ गाडी खरिद गर्न चाहनुहुन्छ, तुला राशि राम्रै अवस्था देखिएको छ। चतुर्थ भावबाट पनि गाडी हेरिन्छ। चतुर्थ भावको मालिक शनि पनि आफ्नै घरमा त्रिकोण स्थानमा गएर बसेको हुनाले तपाईलाई फलाम गाडी घोडा शुभ नै रहने हुन्छ तुला राशि असोज महिनामा। त्यसैगरी अब तुला राशिको हामी धनको अवस्था बताउँछौँ। धनस्थानको मालिक मंगल भाग्य स्थानमा गएर बसेका छन् र यो मंगल सप्तम स्थानको मालिक पनि हो। अब धनस्थानको मालिक, सप्तम स्थानको मालिक भाग्य स्थानमा गएर बस्नुले भाग्यको कारणले गर्दा धन कमाउन सक्नुहुन्छ। नसोचेको ठाउँबाट अर्थ उपार्जन हुने, आम्दानी हुन सक्ने अवस्था देखिएको छ यहाँ तुला राशिको लागि। मंगल ग्रह भाग्य स्थानमा गएर बसेको हुनाले तपाई विवाहित हुनुहुन्छ, श्रीमानको माध्यमबाट धन कमाउन सक्नुहुन्छ। तपाई अविवाहित हुनुहुन्छ, प्रेमिका माध्यमबाट धन कमाउन सक्नुहुन्छ। तपाई व्यवसायी हुनुहुन्छ, व्यवसायको माध्यमबाट धन कमाउन सक्नुहुन्छ। तपाई गुरुजन अग्रज व्यक्तिको सल्लाह सुझाव लिएर कुनै पनि नोकरी पेसा व्यवसायमा अगाडि बढ्नुभयो, अग्रज व्यक्ति गुरुजन मान्यजन आदिको साथ र सहयोगबाट धन कमाउन सक्नुहुन्छ। यो राम्रो पक्ष यहाँनिर तुला राशिको आएको छ। त्यसैले आर्थिक हिसाबले हामी असोज महिनामा तुला राशिको राम्रै खालको अवस्था प्राप्त गर्न सक्छौँ। यसमा हामी आत्तिनु पर्ने अवस्था छैन, सुखद र राम्रै खालको अवस्था देखिएको छ। अब यो मङ्गल ग्रहलाई हामी अग्निकारक ग्रहको रूपमा लिन सक्छौँ, मङ्गल ग्रहलाई कृषिकारक ग्रहको रूपमा लिन सक्छौँ। यद्यपि धनस्थानको मालिक र सप्तम स्थानको मालिक भाग्य स्थानमा गएर बस्नुको अवस्थाले तपाई किसान हुनुहुन्छ, कृषिबाट धन कमाउन सक्नुहुन्छ। तपाई आर्मी पुलिस फोर्स लाइनमा जागिरी गर्नुहुन्थ्यो, फोर्स लाइनबाट धन पैसा नोकरीहरू कमाउन सक्नुहुन्छ। तपाई ठेक्कापट्टा जग्गा जमिनको कारोबार गर्नुहुन्थ्यो, ठेकेदार हो, त्यो क्षेत्रबाट पैसा कमाउन सक्नुहुन्छ। तपाई व्यापारी हो, कृषिका कुनै पनि व्यापार व्यवसायहरू गर्नुहुन्छ। तपाई डाक्टर हो, मङ्गलले डाक्टर लाइन हेर्छ। तपाई अग्निजन्य व्यापारहरू, ग्यासको व्यापारहरू, हैन, कुनै पनि इलेक्ट्रिकल क्षेत्रका व्यापार बिजनेसहरू गर्नुहुन्छ, त्योबाट पनि तपाईले धन अर्थ उपार्जन गर्न सक्नुहुन्छ। यो राम्रो पक्ष तुला राशिको लागि रहेको छ, आर्थिक हिसाबले राम्रो। लग्नको मालिक शुक्रले सप्तम भावमा पूर्ण दृष्टि देखिरहेको छ। भाग्य स्थानको मङ्गलले 1 2 3 4 अनि त्यसै गरी 5 6 7 राम्रो दिइरहेको छ। दाजुभाइ साथीभाइ आफन्तको साथ र सहयोगले पनि असोज महिनामा तुला राशि धन कमाउन सक्नुहुन्छ। तपाईमा पराक्रम बढ्नेछ, आत्मविश्वासहरू राम्रो बढ्नेछ। यसको अहिले दृष्टिको बारेमा हामी एकैछिनमा फेरि चर्चा गर्छौँ। अब यो शुक्र ग्रह सप्तम स्थानमा हेर्दा विवाह, तपाई अविवाहित हुनुहुन्छ, विवाहका प्रक्रियाहरू तुला राशिको असोज महिनामा रहनेछ। अविवाहित हुनुहुन्छ भने विवाहको कुरा चल्नेछ र विवाहमा अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। तपाई विवाहित हुनुहुन्छ भने ठिकै छ, राम्रै हुन्छ। यो शुक्र ग्रहले प्रेमको कुराहरू हेर्छ, राम्रै देखिन्छ। अब दाजुभाइसँगको सम्बन्ध हामी हेर्छौँ। यो तेस्रो भावबाट दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध हो। यो बृहस्पति ग्रह अष्टम भावमा गएर बसेको छ। यो बृहस्पति ग्रह छैटौँ भावको मालिक पनि हो। दाजुभाइसँगको सम्बन्ध बिग्रिन्छ। यो अगाडि यहाँबाट पनि दाजु हेर्न सकिन्छ, यहाँबाट दाजुभाइ हेर्न सकियो। यो सूर्य बाह्रौँ स्थानमा, त्यसैले असोज महिनामा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुँदैन, मध्यम खालको अवस्था रहनेछ। मङ्गल ग्रहको कारणले दाजुभाइसँगको सम्बन्ध केही पराक्रम बढाउने, आत्मविश्वास केही न केही साथ सहयोगले सफलता लिने छ भने वास्तविक यही भावको मालिक बृहस्पति अष्टम भावमा रहँदा जति धेरै दाजुभाइबाट तपाईँले सफलता लिनुपर्ने हो त्यो छैन। दाजुभाइसँगको सम्बन्ध मध्यम, दिदीबहिनीसँगको सम्बन्ध मध्यम खालको रहन सक्ने भयो। त्यसैले तपाईँको साथीभाइमा झगडा पर्न सक्ने भयो, दाजुभाइ आफन्तमा विवाद पर्न सक्ने भयो, हैन, साथीभाइ आफन्त पार्टनरहरूले धोका दिन सक्ने भए। अलिकति तुला राशि सावधानी भएर अगाडि बढ्नुपर्ने कहिले 2081 साल असोज महिनामा देखिएको छ। अब हामीले विशेष गरेर तपाईँलाई जोड्न खोजिरहेको कुरा के छ भन्दा बृहस्पति ग्रह तेस्रो भावको मालिक अष्टम भावमा गएर बस्यो। बृहस्पति भनेको ज्ञानको ग्रह हो। बृहस्पति ग्रह भनेको ज्ञानको ग्रह हो। ज्ञानको ग्रह अष्टम भावमा गएर बस्नुले अब केही धार्मिक तथा आध्यात्मिक क्षेत्र, तन्त्र मन्त्र साधनामा, तान्त्रिक क्षेत्रमा रहनु व्यक्तिहरूको लागि भने तुला राशि राम्रो सफलता दिन सक्छ। किनभने यो बृहस्पति ग्रहले धर्म, कर्म, तन्त्र मन्त्र साधना, ज्योतिष यस्तो क्षेत्रमा पेसा व्यवसाय गर्ने तुला राशिलाई राम्रो सफलता दिन सकिन्छ। त्यसैगरी तपाईँले कुनै पनि अध्ययन अध्यापनको क्षेत्रमा, शिक्षणको क्षेत्रमा, बौद्धिकता क्षमताको क्षेत्रमा यसले सकारात्मक ऊर्जाहरू दिने भयो। चतुर्थ भावको मालिक शनि गएर पञ्चम भावमा गएर बस्यो आफ्नो घरमा। तुला राशि असोज महिनामा सुख सुविधा राम्रो देखिन्छ। सुख स्थानको ग्रह शनि पञ्चम स्थानमा आएर बस्नु राम्रो मानिन्छ। यो त्रिकोण हो, त्रिकोणमा बसेको शनि ग्रह आफ्नै घरमा बसिरहेको छ। त्यसैले फलाम राम्रो रहेको छ, बाइक राम्रो रहेको छ, स्कुटर राम्रो रहेको छ, गाडी राम्रो रहेको छ, घर जग्गा जमिनहरू जोड्न सकिन्छ, भौतिक स्रोत साधन जोड्न सक्ने यहाँ तुला राशिको राम्रै खालको अवस्था देखिएको छ। अब यो शनि ग्रह त्रिकोण स्थानमा गएर बस्नुले तपाईले असोज महिनामा जग्गा जमिन घर आदि विभिन्न कुराहरूको लागि चाहिँ यसले सफलता लिन सक्ने सम्भावना राम्रो खालको अवस्था यहाँ देखिएको छ। पञ्चम स्थानमा शनि छ। पञ्चम स्थानको शनि सन्तानको बारेमा, पढाइको बारेमा हेर्छौँ। तपाईँका सन्तानहरू अल्छी हुन्छन्, तपाईका सन्तानहरू जिद्दी हुन्छन्, असोज महिनामा अलि ख्याल गर्नुपर्छ। तपाईको सन्तानहरूलाई चोटपटक स्वास्थ्यको बाधा छ असोज महिनामा, यो कुरा ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। अब विद्यार्थी भिसा विदेश जानेहरूको लागि शनिले के गर्छ? विदेश हेर्छ। तपाई तुला राशिको व्यक्तित्व, तपाई विद्यार्थी भिसा, भाषा अध्ययन कुनै पनि माध्यमले विदेश जाने तयारी गर्नुभएको छ भने विदेश जान सक्नुहुन्छ। विदेशको लागि शनिले राम्रो बनाइरहेको छ। सूर्य, बुध, केतु ग्रह पनि 12औं भावमा रहेका छन्। त्यसैले तुला राशिको असोज महिना वैदेशिक रोजगार, विदेशको क्षेत्र, विदेशको कामहरू सुखद र राम्रै खालको अवस्था देखिएका छन्। अब सन्तानी स्थानमा शनि गएर बस्नु, तपाईका छोराछोरी सन्तानहरू पनि विदेशको योग बनिरहेको छ र विदेश गइसक्नु भएको छ, विदेश ठिकै रहनेछ। अब यो शनि ग्रहले तपाईको पढाइमा अलि अल्छीपना लाग्न सक्ने भयो, अध्ययनमा अलि अल्छीपना लाग्न सक्ने भयो, ख्याल गर्नुपर्छ। तपाई शिक्षक हुनुहुन्छ, तपाई शिक्षिका हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा अलि मेहनत गर्नु पर्यो। तपाई अभिभावक हुनुहुन्छ, तपाईका बच्चाहरू पढाइमा अल्छी गर्न सक्छन्, यो असोज महिनामा पढाइ बिगार्न सक्छन्, यो कुरामा ख्याल गर्नु पर्यो। तपाई आफै स्वयं विद्यार्थी हो र अध्ययन गर्नुहुन्छ भने तपाईले अल्छीपना त्याग्नु पर्यो। शनि भनेको मेकानिकल इन्जिनियरिङ सेक्टर राम्रो हुन्छ, म्यानेजमेन्ट सेक्टरको राम्रो हुनेछ। प्राविधिक विषय, स्वास्थ्य, फार्मेसी विषयहरू अध्ययन गर्नुहुन्छ यस्तो क्षेत्रमा भने तुला राशि राम्रो सफलता लिन सक्ने सम्भावना यहाँहरूको लागि रहेको देखिन्छ। अब रह्यो तुला राशि हुने व्यक्तिहरूको लागि रोग, मुद्दा, मामिला, शत्रु अवस्था के छ? अब यो छैटौँ भाव हो। छैटौँ भावमा राहु गएर बसेको छ। छैटौँ भावमा बसेको राहु ग्रहले के गर्छ भन्दाखेरि शत्रुलाई सजिलै हराउन सक्ने हुन्छ। मुद्दा मामिलाको क्षेत्रमा जित हासिल गर्न सकिन्छ। राहु भनेको के हो? मुद्दा, मामिला, झगडा, कलहको ठाउँ। यो छैटौँ भावमा चाहिँ राहु बस्यो भने शत्रुलाई हराउन सक्ने, मुद्दा मामिलामा जित हासिल गर्न सक्ने, हैन, यो कुरा हुन्छ। स्वास्थ्यमा केही सुधार रहनेछन्। तर यो राहु ग्रहले तपाईलाई छाला सम्बन्धी चिलाउने रोगहरू, छालाका रोगहरू, एलर्जीसँग सम्बन्धित रोगहरू, चिसो हुनेबाट रोगहरू अनि चोटपटकका योगहरूबाट पनि केही सावधानी अपनाउनु पर्ने तुला राशि 2081 साल असोज महिना रहेको छ। त्यसैले यो कुरामा हामी ख्याल गर्ने। तर शत्रुलाई हराउन सकिन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सकिन्छ, कार्यमा सफलता लिन सक्ने समय रहेको छ। विगतमा बाँकी रहेका कामहरू सम्पन्न गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्न सक्ने राम्रो खालको योगहरू बनिरहेको अवस्था यहाँ तुला राशिको देखिन्छ। अब हामी व्यापार व्यवसायको कुरा गर्छौँ, व्यवसायको कुराहरू जोड्छौँ। अब यो सप्तम भाव भनेको व्यापार व्यवसायको भाव पनि हो, विवाह प्रेमको भाव पनि हो, मनोरञ्जनको भाव पनि हो। विशेष गरेर सप्तम स्थानको मालिक मङ्गल भाग्य स्थानमा गएर बसेको हुनाले विवाह बन्धनमा बाँधिन चाहनेहरूको लागि ठिकै छ। तुला राशि विवाहको प्रक्रियाहरू असोज महिनामा अगाडि बढ्न सक्छन्, विवाह बन्धनमा जोडिन सक्ने हुन्छ। यो शुक्र ग्रहले पनि सप्तम भावमा पूर्ण दृष्टि देखिरहेको छ। वैवाहिक जीवनहरू जोडिन सक्छन्। तपाईँको गुरुजन, पिताजन, मान्यजन, अग्रज व्यक्तिले विवाहको प्रक्रियाहरू अगाडि बढाइदिन सक्ने सम्भावना हुन्छ। तपाईँ विवाहित हुनुहुन्छ, तपाईँको श्रीमानको भाग्य उदयको योग बन्छ। तपाईँ विवाहित हुनुहुन्छ, तपाईँको श्रीमतीको भाग्य उदय योग बन्छ। व्यापारमा कृषि क्षेत्रमा हुनुहुन्छ, राम्रो छ। त्यसै गरी जग्गा जमिनको कारोबार गर्नुहुन्छ, राम्रो छ। अग्निजन्य कुनै पनि व्यवसायहरू गर्नुहुन्छ, टेक्निकलसँग सम्बन्धित व्यवसाय, आर्मी, पुलिसहरू, अनि त्यसै गरी तपाईँको चाहिँ ग्यासहरू भयो, होटेलहरू भयो, यस्ता विभिन्न व्यापार व्यवसायहरू गर्नुहुन्छ। प्राविधिक टेक्निकल कुराको व्यापार व्यवसायहरू, कृषिसँग सम्बन्धित, जमिनबाट उत्पादन र जग्गा जमिनको कारोबार, ठेक्कापट्टा निर्माण, यस्तो ठेकेदारहरूको लागि तुला राशि असोज महिनामा राम्रो देखिएको छ। यो ठिकै देखिन्छ यहाँ। अब विशेष गरेर अष्टम भाव भनेको चोटपटक दुर्घटनाको भाव। अष्टम भावमा बृहस्पति ग्रह रहँदा तपाईँको पेटसँग सम्बन्धित समस्याहरू, पाचन प्रक्रियामा समस्याहरू आउन सक्ने भयो। तपाईँलाई कोलेस्ट्रोलहरू, युरिक एसिडहरू, हातखुट्टा झमझमाउने, खुट्टासँग सम्बन्धित समस्या, आफ्नो घरको कुलहरू बिग्रिन्छ। कुलदेवतालाई मान्नुपर्छ, कुलको स्मरण गरेर अगाडि बढ्न सक्नुहुन्छ, विशेष ख्याल गर्ने। अब अष्टम भाव खोज अनुसन्धानको भाव हो। खोज अनुसन्धान, धर्म कर्म, तन्त्र मन्त्र, साधना, ज्योतिष, विभिन्न क्षेत्रबाट तुला राशि राम्रो छ। अब भाग्य स्थानको मङ्गल ग्रह बसेको छ। भाग्य स्थानको मङ्गलले भाग्य उदयको योग छ।
गुरुजन मान्यजन अग्रज व्यक्तिको तपाईलाई सहयोग त रहला, तर अग्रज व्यक्तिको साथ र सहयोगले विदेशको यात्रा हुन सक्छ। यो मंगल ग्रहले 1 2 3 4 विदेशको यात्रा बनाइरहेको छ, विदेश जान सक्नुहुन्छ है। तपाईको वैदेशिक रोजगारबाट राम्रो छ, घरभन्दा बाहिरको कर्मबाट राम्रो रहेको छ भन्ने छ। त्यसैले पिता गुरु मान्यजनसँगको सम्बन्ध सुधारेर अगाडि बढ्नुभयो भने असोज महिनामा तुला राशि सफलता लिन सक्ने सम्भावना देखिएको छ। अब सुख सुविधा राम्रै हुन्छ। असोज महिनामा कर्मस्थान तपाईको राम्रो देखिन्छ, कर्ममा प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, गरिरहेको काममा उन्नति र प्रगति गर्न सक्नुहुन्छ हैन। विशिष्ट व्यक्तिसँग भेटघाट हुनेछ र आँटेटाकेका कामहरू बन्न सक्ने अवस्था रहेका छन्, सकारात्मक हुन्छ। तपाई विदेशमा हुनुहुन्छ राम्रो छ, स्वदेशमा हुनुहुन्छ राम्रो हुन्छ, नोकरीमा हुनुहुन्छ ठिकै छ, व्यवसायमा हुनुहुन्छ राम्रै सफलता लिन सक्नुहुन्छ, कर्मको प्रतिफल अवश्य प्राप्त गर्न सक्नुहुन्छ। तर समस्या के भयो भन्दा आम्दानी स्थानको सूर्य ग्रह 12औं स्थानमा, भाग्य स्थानको बुध ग्रह 12औं स्थानमा, केतु ग्रह 12औं स्थानमा रहनुले तपाईको भाग्य उदय घरभन्दा बाहिरको कर्म गर्दा राम्रो हुन्छ। असोज महिनामा घरभित्रभन्दा घर बाहिरको कर्म गर्नुभयो भने सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। सूर्य 12औं भावमा रहनु आँखाको कमजोरी, टाउको दुख्ने समस्या तुला राशि असोज महिनामा आउँछ। तपाईहरूलाई हेड्याक, टाउको दुख्ने, अल्छी लाग्ने, कहिले निन्द्रा नलाग्ने, कहिले निन्द्रा लाग्ने, रिसहरू बढी उठ्ने, सोचेको कामहरू ढिला हुने, खर्च बढ्ने, शरीर आलस्यता हुने, जाँगर नलाग्ने, तपाई जसलाई राम्रो गर्यो ती नराम्रो हुने, बाहिरै जान मन लाग्ने, विदेशकै सोचहरू आउने, घरभन्दा बाहिर विदेश बस्नु भएको छ विदेशको योगहरू राम्रो हुने, यस्तो खालको योगहरू सूर्य र बुध केतु बुधादित्य राजयोग बनाइरहेको छ। बोलीको प्रभाव राम्रो रहेको छ, विदेशको यात्रा राम्रो रहेको छ, विदेशमा कर्म गर्नेहरूको लागि राम्रो रहेको छ। आँखा सम्बन्धी समस्या आउने भयो, विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ। तपाईको गुरुजन पिताजन जस्तो अग्रज व्यक्तिसँगको सम्बन्ध बिग्रिन सक्ने भयो। असोज महिनामा यो कुरालाई सुधार गरेर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। राज्यप्रति तपाईको वितृष्णाहरू आउँछ, राज्यबाट तपाईलाई नकारात्मक प्रभावहरू हुने भयो, राज्यको सेवा सुविधामा तपाईलाई नकारात्मक देखिने भयो असोज महिनामा तुला राशि। त्यसैले राज्यबाट हामीले चाहिँ त्यति भने जस्तो सफलता लिनलाई गाह्रो अवस्था देखिएको छ असोज महिनामा तुला राशिको। अब तुला राशिको लागि असोज महिनामा शुक्रबार राम्रो देखिन्छ। कुनै पनि कामहरू प्राय शुक्रबार राम्रो देखिन्छ र बिहिबारको दिनमा नराम्रो देखिएको छ। तुला राशिको 7 अङ्क राम्रो छ। त्यसैगरी तपाईको तुला राशिको राम्रो अङ्क भनेको 3 अङ्क राम्रो रहेको छ, 11 अङ्क राम्रो रहेको छ, 7 11। नराम्रो अङ्क भनेको तुला राशिको एउटा 12 अङ्क नराम्रो छ, एउटा तपाईको 2 अङ्क नराम्रो छ। यिनी अङ्कहरू नराम्रो रहेका छन्। दिशा पश्चिम दिशा राम्रो रहेको छ, यहाँहरूलाई पश्चिम दिशा शुभ रहेको छ। पश्चिम दिशाको यात्राहरू, पश्चिम दिशाको कर्महरू तपाईलाई राम्रो देखिएको छ। अब त्यसपछि तुला राशिसँगको पार्टनरमा मीन राशिसँग पार्टनर काम राम्रो हुँदैन, अर्को वृष राशिसँग पनि मध्यम खालको रहन्छ। सबैभन्दा नराम्रो भनेको मीन राशिसँग, मीन राशिका व्यक्तिसँग तपाईँले पार्टनर काम नगर्नुहोला, पार्टनरमा धोका पाइन्छ, समस्या हुन्छ है। यो मीन राशि जति पनि हुनुहुन्छ तुला राशिको मीन राशिसँगको सम्बन्ध बिग्रिने देखिएको छ। तुला राशिको सम्बन्ध मीन राशिसँग पार्टनरमा काम नगर्ने, पैसा सापटी नदिने, आर्थिक लेनदेन नगर्ने, विवाह नगर्ने हैन। तुला राशिले मीन राशिसँग ख्याल गर्नुपर्छ, जुट्दैन। अब त्यसपछि तपाईको लागि के छ भन्नुहुन्छ भने तुला राशि हिरा रत्न धारण गर्न सक्नुहुन्छ अथवा नीलम भन्ने पत्थर लगाउन सक्नुहुन्छ। कि नीलम पत्थर लगाउनुहोस् कि त तपाईको हिरा लगाउन सक्नुहुन्छ। तपाईले हिरा धारण गर्नुभयो, नीलम लगाउनु भयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, राम्रो हुन्छ, सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। अब विशेष गरेर हामी तपाईको माझमा जानकारी दिइरहेका छौँ कि तपाईको लागि अब असोज महिनामा तुला राशिले आजै राम्रो दिन कुन दिनमा चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ, हामी असोज महिनाको राम्रो दिनको बारेमा चर्चा गर्छौँ। असोज महिना तुला राशिको राम्रो दिन भनेको तपाईको 18 गतेको दिन राम्रो रहेको छ। त्यसैगरी 19 गते राम्रो छ, 20 गते 21 गते राम्रो रहेको छ, नराम्रो भनेको असोज महिनाको 30 गतेको दिनमा राम्रो छैन, यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुहोस्। त्यसैगरी असोज महिनाको 1 र 2 गते पनि तपाईँको राम्रो दिन छैन, यी दिनहरूमा पनि ख्याल गरेर अगाडि बढ्नुपर्छ असोज महिनामा तुला राशि हुने व्यक्तिहरूको लागि। अब त्यसैगरी तुला राशिले आजै सफलता प्राप्त गर्न चाहनुहुन्छ र नराम्रो ग्रहबाट बच्न चाहनुहुन्छ, असोज महिनामा के के कामहरू गर्दा शुभ र राम्रो हुन्छ हामी बताउँछौँ, तपाईँ ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। तपाईँको उपायहरू, अब नराम्रो ग्रहबाट बच्ने उपायहरूको बारेमा चर्चा गर्छौँ। अब तपाईँले सेतो क्रिम रङको लुगाहरू बढी प्रयोग गर्न सक्नुहुन्छ, छिरबिरे खालको कपडाहरू प्रयोग गर्न सक्नुहुन्छ। पहेँलो खालको लुगा कपडाहरू प्रयोग नगर्नुहोला असोज महिनामा, पहेँलो बाहेक अन्य खालको लुगाहरू राम्रो रहेको छ। त्यसैगरी तपाईँले दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई चामल दान गर्न सक्नुहुन्छ, घिउ दान गर्न सक्नुहुन्छ, दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई चाँदी दान गर्न सक्नुहुन्छ। त्यसैगरी सेतो घोडाको तस्बिर तपाईँले घरमा ल्याएर राख्न सक्नुहुन्छ। श्रीखण्डको टीका तपाईँले हरेक दिन लगाउन सक्नुहुन्छ, त्यसरी राम्रो हुन्छ। र तपाईँले नजिकमा कहीँ दुनो गाई भेट्नुभयो भने गाईलाई दानाहरू खुवाउने, गाईको सेवाहरू गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ तुला राशिले। र तपाईँले ओम सोम शुक्राय नमः यो मन्त्र 108 पटक जप गर्न सक्नुहुन्छ। ओम सोम शुक्राय नमः यो मन्त्रलाई तपाईँले 108 पटक जपहरू गर्नुभयो भने राम्रो हुनेछ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले तपाईँहरू यदि असोज महिना शुभ र राम्रो बनाउन चाहनुहुन्छ भने त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा 2081 साल असोज महिना तुला राशिको मासिक राशिफल राख्यौँ र आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर यी नम्बर रहेका छन्, यी वाट्सएप नम्बरमा म्यासेज पनि गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको असोज महिना नवग्रहहरूले सुख र शान्तिपूर्ण बनाउन्, हामी यही शुभकामना व्यक्त गर्छौँ। जय ज्योतिषम, नमो नमः।